प्लस टू भन्न हटाए पनि हाम्रो जीवनको त्यो प्लस गर्ने नै हो, त्यस कारणले प्लस टू भनिएको हो। स्कुलसम्मको एक किसिमको एजुकेसन हुन्छ, प्लस टूको एक किसिमको एजुकेसन हुन्छ र त्यो प्लस टूको एजुकेसनले फ्युचर डिटरमाइन गर्ने हो। कता जाने, 10 क्लासकोले फ्युचर डिटरमाइन गर्दैन, 10 क्लासकोले एउटा बेस बनायो। अब प्लस टू जो तपाईँहरूले पढ्नुहुन्छ त्यसले फ्युचर डिटरमाइन गर्छ, भविष्यमा के बन्ने त्यसलाई आधार मानेर सब्जेक्ट लिने हो है। अब जस्तो अहिले विभिन्न अपर्च्युनिटिजहरू छ, विभिन्न सब्जेक्टहरू छ, त्यो कारणले आफूले कुन डेस्टिनेसनमा जाने, आफूले भविष्यमा के बन्न चाहेको छ त्यो सब्जेक्ट अहिले प्लस टूमा चुज गर्नुपर्छ। साथीभाइको ललैमा लागेर अब या अर्को कसैको बहकाउमा लागेर छान्नु हुँदैन। त्यो कारण अघि सुरज सरले पनि सोध्नुभयो, मैले क्लासमा पनि त्योभन्दा धेरैचोटि भनेको छु, अब के बन्ने त्यो आधारमा सब्जेक्ट लिने हो र सब्जेक्ट लिएर मात्रै म बन्छु भनेर मात्रै पनि भएन है। त्यसपछि मेहनत गर्ने, पढ्नु पर्यो र त्यो पढ्नको लागि विभिन्न कुराहरू हुन्छ, तिमीहरूलाई सम्झाउने बुझाउनेदेखि लिएर तिमीहरूलाई चिनेको, जस्तो कि मैले नै भनौँ, मैले पहिलादेखि नै थिएँ तर तिमीहरूलाई 8 क्लासदेखि चिनिरहेको छु, कसको लेभल कस्तो छ, कसरी ट्रिट गर्नुपर्छ। मैले सरहरूसँग पनि भनेको छु, जस्तो कि हामीले माघदेखि त्यो पुसदेखि जब हामीले बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म पढायौँ, अहिले टिचिङ फ्याकल्टी पनि सबै फरक हुन लाग्यो।